दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। मसँग यति बेला पाणिनी गाउँपालिका 6 को एउटा महत्त्वपूर्ण कार्यक्रमसँग सम्बन्धित रहेको व्यक्तित्वहरू हुनुहुन्छ। पाणिनी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत सहित यहाँनिर पाणिनी गाउँपालिका वार्ड नम्बर 6 का जनप्रतिनिधि हुनुहुन्छ। पाणिनी गाउँपालिका वार्ड नम्बर 6 का जनप्रतिनिधि वडा अध्यक्ष कृष्ण प्रसाद पौडेलजी हुनुहुन्छ, जसले कम्प्युटरसँग सम्बन्धित एउटा तालिम ल्याउनु भएको रहेछ। सर, यो तालिमको उद्देश्य चाहिँ के थियो?
वर्तमान समय प्रविधि र युगको समय छ। त्यसलाई सार्थक बनाउनको निम्ति अझै पनि हाम्रा संस्थाहरूमा यो कम्प्युटर सम्बन्धी ज्ञान नभएको, कम्प्युटरलाई कसरी प्रयोग गर्ने, चिठीपत्रहरू कसरी निकाल्ने, इमेल इन्टरनेटहरू कसरी चलाउने भन्ने उद्देश्यले त्यसलाई सही व्यवस्थापन गर्नको निम्ति र सिङ्गो नेपाल सरकारले नै पेपरलेसको अवधारणा ल्याइसकेको अवस्थामा त्यसलाई हामीले पनि साथ दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले संस्थागत हिसाबमा यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरेको हो।
सहभागी कति हुनुभयो, बजेट कति छुट्याउनु भएको थियो?
हामीले हाम्रो यस आर्थिक वर्ष 2079-80 को गाउँसभाबाट विनियोजित यस कार्यक्रमको निम्ति रु 1 लाख रुपियाँ विनियोजन गरेका थियौँ। यस कार्यक्रमबाट हामीले रिजन विविध सेवा तथा IT solution का सञ्चालक एवं यो कम्प्युटरसँग सम्बन्धित विषयविज्ञ कृष्ण गैरेज्यूलाई यो तालिम कार्यक्रमको निम्ति जिम्मेवारी प्रदान गरेका थियौँ। उहाँहरूले हाम्रा पाँचवटै विद्यालयका सिक्न इच्छुक सम्पूर्ण सर म्याडमहरू र धातिवाङ स्वास्थ्य चौकीका कर्मचारीहरू, वडा कार्यालयका कर्मचारी र जनप्रतिनिधिहरू र सहकारी संस्थाका कर्मचारीहरू गरेर करिब 25-26 जनाको सक्रिय सहभागिता रहेको थियो।
तपाईँ के सिक्नुभयो, तपाईँको परिचय दिनु न।
एकदमै उपलब्धिमूलक सिकेँ जस्तो लाग्छ। व्यवहारिक
लाग्छ कि सिक्नुभयो?
सिकेँ।
तपाईँको परिचय?
मेरो नाम मधु
तपाईँले के सिक्नुभयो?
मेरो नाम दुर्गा न्यौपाने। मैले सिक्नलाई पहिले पनि सिकेँ कम्प्युटर 3 महिने बेसिक कोर्स, अनि हामीले मास्टर डिग्रीमा म्याथ कम्प्युटर सिक्यौँ।
नै तपाईँ उता हेर्नु भने ठ्याक्कै कार्यक्रमसँग गइरहेको छु।
अनि यसलाई फेरि हामीले त्यति 15-16 वर्ष पहिला सिकिसकेको कुरा धेरै भुलिएको थियो। अनि अहिले आएर सबै अब एमएस वर्डले यो काम गर्छ, एक्सलले यो काम गर्छ, अनि पावर पोइन्टले यो काम गर्छ, यसरी स्लाइडहरू बनाउने अनि चिठी पत्रहरू वर्डमा यसरी टाइप गर्ने भनेर यो सामान्य बेसिक कुराहरू सिकियो सर।
स्वास्थ्य चौकी प्रमुख पनि हुनुहुन्छ। हरेक तालिमलाई र हरेक कार्यक्रमलाई बढी चाहिँ फोकस गर्नुहुन्छ मित्र सर, के सिक्नुभयो सर यसरी?
धन्यवाद सुमनजी। यो तालिमबाट हामीले धेरै नै हामीलाई अफिसियली हिसाबले आवश्यक पर्ने जस्तो माइक्रोसफ्ट वर्डबाट चिठीपत्रहरू बनाउने, एक्सलबाट हिसाबहरू गर्ने अनि पावर पोइन्टबाट प्रेजेन्टेसन गर्ने, मुख्यतया तिनवटा यसमा प्याकेजमा हुँदो रहेछ। त्यसमा हामी पूर्ण रूपमा दक्षता भएका छौँ। केही साथीहरू भने केही त्यो सिकाइ उपलब्धिको नजिक पुग्नु भएको छ। निकै नै राम्रो सान्दर्भिक र समय सान्दर्भिक उपयुक्त कार्यक्रम हो भन्ने हामीले बुझेको छ र त्यही अनुसार हामी।
धातिवाङका पर हुनुहुन्छ हिमराज सर, यो तालिमले धातिवाङमा अब के फरक पर्छ?
यो तालिमले धातिवाङमा आमूल परिवर्तन गर्छ भन्ने मैले आशा लिएको छु। हाम्रा सबै सङ्घ संस्थाहरूमा अब यो प्रभावकारी हुनेछ। हाम्रा सङ्घ संस्थाहरूलाई पेपरलेस बनाएर, जस्तै पाणिनी गाउँपालिकाले पनि पेपरलेस बनाउने भनेर जस्तै हाम्रो मित्र सरले भन्नुभयो, एउटा पत्र फिर्ता भयो मेरो भन्नुभयो र त्यही उसले गर्दाखेरि मित्र सरले आफूले भयभरको शक्ति लगाएर अहिले सिकेँ, अब म चाहिँ प्रविधियुक्त भइसकेँ, अब हामी चाहिँ यसरी अगाडि बढ्नेछौँ। यो हाम्रा संस्थाहरूलाई पनि अगाडि बढाउनको लागि धेरै सहज भएको महसुस गरेको छु भनेर हाम्रो एपो इन्चार्जले भन्नुभएको छ। त्यसै गरी हाम्रा विद्यालयहरू पनि राम्ररी सञ्चालन हुनेछन् र विज्ञान र प्रविधिको उसमा हामी पछाडि पर्नुपर्ने छैन भन्ने मैले पूर्ण आशा लिएको छु।
प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ रमलाल सर, यो तालिममा समापन सत्रमा आउनुभयो, अस्तिको अवस्था पनि हेर्नुभयो। यो गाउँपालिकाले यो 6 नम्बर वडामा ल्याएको यो कार्यक्रम जसरी चाहिँ तपाईँले चाहिँ ल्याउनु भयो, वडा अध्यक्षले चाहिँ एउटा युवा एउटा आएर पनि यो काम भएको, यो वास्तवमा यसले कति प्रभाव पार्यो, पार्ला जस्तो छ सर?
यो 3 महिने सामान्यतया आधारभूत कम्प्युटर तालिम हुन्छ, तर एक महिनामै सहभागीहरूले जुन एमएस वर्ड, एक्सेल र पावर पोइन्टका हामीले समसामयिक आधारभूत विषयहरू सिकेका छौँ भनेर यहाँहरूले सहभागीबाट आएको कुरो अनुसार यो कार्यक्रम उपलब्धिपूर्ण भएको मैले महसुस गरेको छु। यो यदि यहाँहरूले सिकेका कुरोलाई व्यवहारमा लागू गर्नुभयो र दिगोपना दिनुभयो भने यो कार्यक्रम सफल र उपलब्धिमूलक हुने हामीले मूल्याङ्कन गर्न सक्दछौँ।
कार्यपालिका सदस्य हुनुहुन्छ ताराजी, अब कार्यपालिकाभित्र अब चाहिँ तपाईँहरूले चाहिँ पत्र लेख्ने, अब कागजमा टेरेर जाने हो कि कम्प्युटरमा लेख्ने कन्डिसनमा जानुभयो? अब किनभने कार्यपालिका चाहिँ पानी गाउँपालिकाको मन्त्रालय तपाईँहरू हुनुहुन्छ, यसले के फरक पार्छ?
हजुर हजुर नमस्कार, मेरो नाम तारा पौडेल हो। मैले महिलाहरूलाई कार्यक्रममा पनि अब मैले कम्प्युटरबाट नै पत्र आफै बनाएर प्रत्येकलाई दिन सक्ने म यो अवस्थामा पुगेको छु।
दर्शकहरू, हामीहरू यहाँको सतही रिपोर्ट लिइसकेका छौँ र विस्तृत रिपोर्ट पछि पनि लिनेछौँ। अहिलेको यो रिपोर्ट र यो कार्यक्रममा सहभागी हुनुहोस्। सबैलाई धन्यवाद दिँदै म स्वतन्त्र पत्रकार डिआई पनि बिदा हुन्छु। नमस्कार। कर्मचारी, विद्यालय शिक्षक र जनप्रतिनिधिहरूलाई एक महिने कम्प्यूटर तालिम सञ्चालन गरी कार्यक्रम आयोजना गरेर समापन सत्रसम्म पुर्याउनु हुने र त्यसको लागि समापन सत्रको आतिथ्यता ग्रहण गर्नुहुने र सहभागी जनाउनुहुने सबैलाई म स्वतन्त्र पत्रकार डिआई सुमनको तर्फबाट नमस्कार गर्न चाहन्छु। म यो कार्यक्रममा आउनलाई थोरै ढिला भएर आउनु, किनकि मसँग सूचना ढिलो गएको थियो। ठ्याक्कै म नजिकै भएको भए आउनलाई मलाई समय थियो, तर म अलिक टाढा भएको कारण दुर्गाफाटमा थिएँ, थोरै ढिला भयो। तर पनि मेरो लागि आवश्यक चिजहरू चाहिँ छ बाँकी भन्ने चाहिँ मैले बुझेको छु। यद्यपि यो कार्यक्रममा म पहिले पनि आउनुपर्ने थियो, मलाई कृष्णजीले पनि पहिला खबर गरिसक्नु भएको थियो तालिमको अवधिमा। साथै यो कार्यक्रम वास्तवमा चाहिएको कार्यक्रम चाहिँ आएको थियो, म यसरी बुझेको छु। किनकि स्कुलमा पढाउने शिक्षकहरूलाई देखि लिएर वडामै काम गर्ने कयौँ कर्मचारीहरूलाई कम्प्युटरको बारेमा ज्ञान छैन भन्न नसकेको तर नभएको परिस्थितिमा वडाबाट खेलेको यो भूमिका अत्यन्तै राम्रो छ।
उहाँलाई पनि।
म प्रशंसा गर्न चाहन्छु। अनि कति सिक्नुभयो, कति सिक्नु भएन अथवा कति आवश्यक थियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हुन त यो त्यतिले मात्रै पुग्दैन, 3 महिनाको मात्रै सामान्य अब बेसिक क्लास हुन्छ, त्यसभन्दा पछाडि फेरि तपाईँ डिसिए पिजिडिसिए गर्न थाल्नु भएपछि चाहिँ ठुलो जान्छ। त्यतिले मात्रै पनि पुग्दैन, अझै बढी पढ्नु पऱ्यो भने तपाईँ कैयौँ वर्ष चाहिँ कम्प्युटर साइन्सै पढ्नुपर्ने हुन्छ। त्यसले पनि तपाईँलाई चाहिँ अझै पनि नपुगेर फेरि चाहिँ तपाईँले चाहिँ त्यही इन्जिनियरिङतिर जानुपर्ने बाटा हुन्छ। एज अ होल तपाईँलाई धातिवाङमा र तपाईँको घरलाई आवश्यक पर्ने विषयवस्तु पक्कै पनि सिक्नु भएको छ भन्ने चाहिँ मैले बुझेको छु र त्यसको लागि राम्रोको लागि म प्रशंसा गर्न चाहन्छु। कहीँ खराब भएको छ भने सुधारात्मक रूपमा लाने कुरामा, एज अ होल सल्लाह दिने कुरामा र खबरदारी गर्ने कुरामा साथ रहनेछ। कार्यक्रम आयोजना गर्नुभयो पाणिनी गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष, त्यसै गरी पाणिनी गाउँ कार्यपालिका, त्यसै गरी कार्यपालिका कार्यालय, यो जनप्रतिनिधिहरू सबैलाई धन्यवाद दिन चाहन्छु र मेरो मन्तव्य यहीँनिर अन्त्य गर्न चाहन्छु। नमस्कार।
यो एउटा यस्तो कार्यक्रम हो जुन युग सुहाउँदो समसामयिक विषयवस्तुलाई लिएर राखिएको एउटा अति नै महत्त्वपूर्ण कार्यक्रम वडा नम्बर 6 ले राखेको छ। यो अहिलेको समयमा राज्यले कम्प्युटर विज्ञान प्रविधिको क्षेत्रमा ठुलो लगानी गरेको छ। सम्पूर्ण विद्यालयहरूमा, कार्यालयहरूमा यथेष्ट मात्रामा प्रविधिहरू छन्, कम्प्युटरहरू उपलब्ध गराइएको छ। हाम्रो धातिवाङ वडा नम्बरमा एउटा मात्र कालिका आबीमा अहिलेसम्म कम्प्युटर छैन। यो कम्प्युटर चाहिँ गाउँपालिकाले व्यवस्थापन गर्नुपऱ्यो, नभए म आफूले व्यवस्थापन गर्छु वडाबाट भनेर वडा अध्यक्षज्यू लागिरहनु भएको छ। उहाँलाई तपाईँले गाउँपालिकाबाट वडाबाट एउटा कार्यक्रम राखिसक्नु भएको छ, त्यसमा थप कार्यक्रम गर्न नपर्ला, हामीले गाउँपालिकाबाटै त्यो कम्प्युटर चाहिँ यो आर्थिक वर्षमा व्यवस्थापन गरिदिनेछौँ भनेर मैले उहाँलाई बाचा गरेको छु। यो आज यहाँहरूका माझमा पनि भन्न चाहन्छु, जो हामीले नगरेको भए नि वडा अध्यक्षज्यू आफैले पनि त्यो गर्नका लागि आफैले वडाबाट बजेट व्यवस्थापन गरेर भए नि मैले गर्छु भनेर लाग्नुभएको थियो। त्यसको लागि पनि यहाँहरूको तर्फबाट उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो एउटा प्राविधिक विषय हो जो चाहिँ तपाईँहरूले सिक्नुभएको छ, अनिवार्य छ। अहिले सम्पूर्ण विद्यालयमा कार्यालयमा छन्। मित्रदेव सरले अघि नै भनिसक्नु भएको छ कम्प्युटरको महत्त्व बारेमा। यहाँहरूबाट विद्यालयबाट र कार्यालयबाट गाउँपालिकामा जाने कागजातहरू अहिले पनि हातले लेखेर जानु पर्दाखेरि हामी आफूलाई पनि दुःख लाग्ने अवस्था हुन्छ। र अब यो कार्यक्रम गरिसकेपछि त यहाँहरूले अब लाजकाज पनि यो जाने अवस्था छँदै छैन। यो यस्तो विषय हो जुन चाहिँ यहाँहरूले एक महिनामा जति सिक्नुभएको छ, आधारभूत कुराहरू सिक्नुभएको छ, यो प्रयोग गरे पर मात्र सम्झिने र दिगो हुने विषय हो। यदि यहाँहरूले त्यो अवलम्बन गर्न खोज्नु भएन, प्र्याक्टिस गर्न खोज्नु भएन भने केही समयमा नै यो सिप चाहिँ हराएर जान्छ। सिक्न सक्ने अवस्था छ। कार्यालयमा पनि सुविधाहरू कम्प्युटरका छन्, नभएको विद्यालयमा पनि हामीले ल्याउने भनेका छौँ। तसर्थ यो कार्यक्रमको सफलता तब मात्र हुनेछ जब यहाँहरूले आफ्नो कार्यक्षेत्रमा गएर यहाँ आर्जन गरेको सिपलाई प्रयोग गर्नुहुनेछ, अवलम्बन गर्नुहुनेछ र व्यवहारमा रूपान्तरण गर्नुहुनेछ। त्यसपछि मात्रै हामीले यो कार्यक्रम यहाँले राखेको जुन उद्देश्यले वार्ड कार्यालयले राख्यो त्यो उद्देश्य पुरा भएछ भन्ने हामीले त्यतिखेर मात्र मूल्याङ्कन गर्नेछौँ भन्दै कृष्ण गैरेज्यूलाई जुन एक महिने कार्यक्रममा यहाँले धेरै कुरा सिकाउनु भएको छ, अब आगामी चरणमा पनि फोन सम्पर्क मार्फत हुन्छ कि कसरी हुन्छ, उहाँहरूले केही कन्फ्युज लागेको विषय यदि तपाईँ मार्फत आयो भने आएर हुन् एक गर्नुपर्ने अवस्था आयो भने बरु कुनै दिन यहाँ जम्मा गरेर हुन्छ कि अथवा फोन सम्पर्कबाट सिकाएर अझै चाहिँ यसको विकास गर्नलाई सहयोग गर्नुहोला। यतिन्जेलसम्म एक महिनासम्म यहाँले गर्नुभएकोमा यहाँलाई पनि विशेष धन्यवाद दिँदै यो कार्यक्रम राम्रो कार्यक्रम, वडा नम्बर 6 ले धेरै राम्रो कार्यक्रमहरू ल्याएमा यो एउटा पनि एक थप इँटा हो भन्ने हामीले महसुस गरेका छौँ। यो अवसर प्राप्त गर्नुभएकोमा यहाँहरू सहभागीज्यूलाई पनि आफूलाई भाग्यमानी महसुस गर्नुहुनेछ भन्दै यो कार्यक्रमको लागि मलाई पनि समापन समारोहमा निमन्त्रण गर्नुभएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमलाई समापन गरिदिनको लागि म यस वडाका वडाध्यक्ष श्री कृष्णप्रसाद पौडेललाई हार्दिक अनुरोध गर्दै म सञ्चालक यहाँबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पाणिनी गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत यस वडाद्वारा विनियोजित कर्मचारी, विद्यालय शिक्षक र जनप्रतिनिधिहरूका निम्ति एक महिने कम्प्युटर तालिम कार्यक्रममा हामी आज समापन समारोहमा जुटिरहेका छौँ। यस समापन समारोहका प्रमुख अतिथि पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय हमलाल भुसाल सर, कार्यक्रममा उपस्थित हुनुहुने नेपाली कङ्ग्रेस वडा कार्य समितिका कार्यवाहक सभापति तारापति पौडेलज्यू, प्रशिक्षकको रूपमा रहनुहुने यो एक महिनासम्म यहाँहरूलाई प्रशिक्षक मार्फत प्रशिक्षण गर्नुहुने कृष्ण गैरेज्यू, आफ्नो पत्रकारिता मार्फत खबरदारी गर्ने र जनतालाई सुसूचित गराउनको निम्ति निरन्तर रूपमा खट्नुहुने स्वतन्त्र पत्रकार डिआरजी सुमन र यस एक महिने कम्प्युटर तालिममा सहभागीको रूपमा रहनुभएका स्वास्थ्य चौकीका प्रमुखज्यू, विभिन्न यस माविका प्र लगायत सम्पूर्ण विद्यालयका प्र तथा शिक्षक सरहरू, अन्य जनप्रतिनिधि महानुभावहरू र हामीले सहकारीलाई पनि यस कार्यक्रममा आबद्ध गराएका थियौँ। उहाँ आफ्नो विशेष कारणवश अथवा सहकारीको तालिम परेर आज उपस्थित हुनुभएको छैन। उहाँहरू लगायत सम्पूर्ण सहभागी महानुभावहरू र मेरा सहकर्मी जनप्रतिनिधि महानुभावहरू, विषयहरू धेरै उठिसक्यो। हामी समापन समारोहमा जुटिसकेका छौँ। हामीले उद्घाटनको दिन पनि धेरै कुराहरू गरेका थियौँ र हामी निर्वाचनमा हिँड्दै गर्दाखेरि एक शिक्षक एक ल्यापटपको कार्यक्रम हामीले सम्पन्न गर्नेछौँ भनेर पनि बोलेका थियौँ। त्यसैको आधार तयार गर्नको निम्ति हामीले यो पहिलो वर्ष यहाँहरूलाई कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान चाहिँ प्रदान गर्ने, त्यसले चाहिँ यहाँहरूलाई एउटा उत्साह प्रदान गर्छ, त्यो चाहिँ आवश्यकता रहेछ भन्ने महसुस गराउँछ भन्ने उद्देश्यका साथ हामीले यो वर्ष यसरी यो कम्प्युटर तालिमको आयोजना गरेका हौँ। र हामीले जति पनि यहाँ सहभागी हुनुभयो यी सहभागीहरूलाई पहिलो प्राथमिकतामा राखेर हामीले आगामी वर्षहरूमा हामीले जुन बोलेका कुराहरू छन् एक शिक्षक एक ल्यापटपको अवधारणा, त्यो कार्यक्रम अवश्य पुरा गर्ने यहाँहरू बिचमा म पूर्ण प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हामी अघि नै भनिसक्यौँ र अघि मित्रदेव पौडेलले पनि भन्नुभयो, जुन भ्रमण आदेश आफूले लिएर जाँदै गर्दाखेरि हाकिम साहबले जुन फालिदिएको कुरा र अझै पनि हामी कता कता लेखेर जाने प्रविधि के भन्छ अभ्यास चाहिँ हामी कहाँ थियो। र मैले पनि आफू निर्वाचित भएर आइसकेपछि वडामा टोटल्ली रूपमा अब चाहिँ बन्द गर्नुपर्छ लिखित हस्तलिखित कुराहरू भनेर सुरुवातदेखि नै अभियान चलाएँ। र अहिले अधिकांश रूपमा अब लाइनहरू नहुँदा अथवा केही प्राविधिक समस्या आइपरेको खण्डमा बाहेक हाम्रो वडा कार्यालयबाट हस्तलिखित कागजातहरू बन्द भइसकेको अवस्था छ। र यो चाहिँ सबै संस्थाहरूमा गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो वर्ष चाहिँ पाँचवटै विद्यालयका सम्पूर्ण सरहरू, स्वास्थ्य चौकीका कर्मचारीहरू, वडाका कर्मचारीहरू र सिक्न चाहेका जनप्रतिनिधिहरू सबैलाई चाहिँ समावेश गरेर यो कार्यक्रमको हामीले डिजाइन तयार गऱ्यौँ र यो सम्पन्न भइसकेको छ। यहाँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ। पक्कै पनि हामीलाई कृष्णजीले धेरै मिहिनेत गरेर हामीले थोरै बजेट हामीले 1 लाख रु 1 लाख मात्रै विनियोजन गरेका थियौँ। त्यो विनियोजित बजेटबाट उहाँले जुन एक महिनासम्म खटेको परिश्रम, यी प्रमाणपत्रहरू, यहाँहरूले बिहानमा चियाहरू जति हामीसँग बजेट उपलब्ध थियो त्यो अनुसारको कार्यक्रमहरू सम्पन्न भएको छ। हामीले यहाँहरूलाई भत्ता दिने अथवा अन्य खाजा खानाहरू खुवाउने हामीसँग पर्याप्त बजेट पनि थिएन। यो सिकाइ भनेको तपाईँहरूकै लागि हो भन्ने हिसाबले मात्रै हामीले थोरै रकम विनियोजन गरेर यो कार्यक्रम सम्पन्न गर्न गइरहेका हौँ। यस कार्यक्रमको निम्ति 1 लाख रुपियाँ विनियोजन भएको पनि म यहाँहरू बिचमा सार्वजनिक गर्न चाहन्छु। र यो कार्यक्रम पूर्ण रूपमा सफलता भएको मलाई अनुभूति भयो। अघि मेघना सरले जुन कुराहरू गर्नुभयो, त्यसै गरी दुर्गा म्याडमले भन्नुभयो, मित्रदेव सरले भन्नुभयो र समग्र सहभागीहरूको प्रतिक्रिया हामीले लिँदै गर्दाखेरि यो समग्रमा सफलता उन्मुख भएको छ। यसलाई हामीले आगामी वर्ष पनि निरन्तरता दिनको निम्ति रिफ्रेसरको रूपमा आवश्यकता पर्ने भयो भने यहाँहरूले हामीलाई बजेट बनाउने बेलामा सुझाव दिनुहोला, हामीले पुनः राख्नेछौँ। 5 दिन, 7 दिन, 1 हप्ता जति दिन आवश्यकता पर्छ रिफ्रेसको निम्ति। र यस तालिम पश्चात अब सबै कार्यालयहरूले आफ्ना इमेल ठेगानाहरू बनाएर अब चिठी पत्रहरू कोही व्यक्तिको माध्यमबाट नभइकन सबै संस्थाहरूका इमेल मार्फत पठाउने व्यवस्थापन गरियो भने गाउँपालिकाले पनि त्यही ढङ्गले गर्ने गरेको छ। हामीले पनि त्यो किसिमको सुरुवातको अभ्यास गऱ्यौँ भने हामी सबैलाई चाहिँ सहजता हुन्छ र एउटा प्रविधिसँग जोडिनको निम्ति पनि सहजता पाउने मैले अनुभूति लिएको छु। र हामी निरन्तर रूपमा हाम्रा आफ्ना कार्यक्रमहरू कार्यान्वयनको प्रक्रियामा छौँ। हाम्रा धेरै लगभग 60 देखि 70% कार्यहरू सम्झौता भइसकेका छन् र केही कामहरू सम्पन्न भइसकेका छन् र केही भुक्तानीका प्रक्रियामा पनि छन् र बाँकी रहेका 25-30% कामहरू केही संशोधन गर्नुपर्ने योजनाहरू पनि छन् र हाम्रो गाउँसभा अनिश्चित भएको छ। यहाँ फरक प्रसङ्गमा मैले केही कुराहरू गर्न पनि चाहेँ। हिजो मात्रै यहाँ गाउँपालिकाको उपाध्यक्षज्यूको आगमन भएको थियो र त्यसले सामाजिक सञ्जाल पनि तताएको छ। वडा नम्बर 6 ले बहिष्कार गर्यो र विशेषतः मलाई व्यक्तिगत रूपमा इन्डिकेट गरेर वडा अध्यक्षज्यूले त्यो कार्यक्रम बहिष्कार गर्नुभयो भनेर पनि सामाजिक सञ्जालमा आएको छ। हामीले गाउँपालिकामा उपाध्यक्षसँग केही विषयमा असहमति राखेका छौँ। अध्यक्षज्यूले 2079 साल 9 महिना 26 गते गाउँपालिकामा एउटा कार्यक्रम थियो यो भूकम्प सुरक्षा दिवसको सन्दर्भमा। त्यहाँ चाहिँ 3 नम्बर वडाका जनप्रतिनिधिहरू र गाउँपालिकाको कार्यालय चाहिँ संलग्न थियो र त्यही कार्यक्रममा अध्यक्षज्यूले, गाउँपालिकाको अध्यक्षज्यूले 3 नम्बर वडाका जनप्रतिनिधिज्यूहरूसँग संवाद गर्ने क्रममा त्यहाँको विकास निर्माणका केही अवरोधहरूलाई हटाउने सन्दर्भमा भएको छलफलमा 3 नम्बर वडाका वडा अध्यक्ष र उपाध्यक्ष बीच अलि चर्काचर्की भयो र उपाध्यक्षज्यूले केही भन्न नमिल्ने कुराहरू हामी जनप्रतिनिधिहरूमाथि आरोप लगाउनु भयो। उहाँले सिङ्गो अध्यक्षलाई नै अध्यक्षको सोझोपन देखेर तपाईँहरूले हेप्नुभयो भन्ने जस्ता कपोकल्पित आरोपहरू उहाँले लगाउनु भयो र त्यसलाई विषय बनाएर माघको 16 गते हाम्रो कार्यपालिकाको बैठक बसेको थियो। त्यो बैठकमा हामीले ती विषयवस्तुहरू उठान गऱ्यौँ र 3 नम्बरको अध्यक्षज्यू लगायतका व्यक्तिहरूबाट हामीबाट कमी कमजोरी भएको भए हामीले फिर्ता लिन्छौँ भन्ने कुराहरू गर्नुभयो। तर उपाध्यक्षज्यूले चाहिँ मैले यो कुरा गर्व गरेको छु, यो काम जसले गर्यो त्यसलाई चाहिँ मैले सेल्युट गर्छु, यस्ता खालका क्रियाकलापहरू गर्न यो गर्ने व्यक्तिलाई म धन्यवाद दिन चाहन्छु भन्ने जस्ता कुराहरू गर्नुभयो। र बोल्दै जाँदाखेरि म माथि महिला हिंसा भएको छ, म माथि अपमान भएको छ, म बिना सुरक्षा यहाँ गाउँपालिकामा आउन सक्ने अवस्था छैन भन्ने जस्ता कुराहरू गरेर सिङ्गो जनप्रतिनिधिमाथि र पाणिनी गाउँपालिकावासीमाथि नै उहाँले एउटा असामयिक ढङ्गले, एउटा फरक ढङ्गले उहाँले जुन किसिमको आरोपहरू लगाउनु भयो, तत्पश्चात हामी नेपाली काङ्ग्रेसबाट निर्वाचित 10 जना जनप्रतिनिधिहरूले लिखित रूपमा अध्यक्षज्यूलाई हामीले ध्यानाकर्षण पत्र दर्ता गरेका थियौँ। उहाँले बोलेका विषयहरूमाथि छानबिन हुनुपर्छ, छानबिन भएर त्यसको सत्य तथ्य बाहिर आउनुपर्छ। उहाँलाई कसले अपमानित गरेको, कसले हिंसा गरेको त्यो कुराको बाहिर नआउन्जेलसम्म हामी गाउँपालिकाबाट हुने कुनै पनि कार्यक्रममा सहभागी हुन्नौँ भनेर हामीले निरन्तर रूपमा गाउँपालिकाबाट हुने कार्यक्रमहरू बहिष्कार गरेका छौँ। अझ उपाध्यक्ष सहभागी हुने कार्यक्रममा हामी सहभागी हुनै सक्दैनौँ भनेर हामीले निरन्तर रूपमा बहिष्कार गरिरहेको अवस्था पनि हो। र त्यसैको स्वरूप हिजो उहाँ उपाध्यक्षज्यू यहाँ आउनुभएको रहेछ, उहाँले समन्वय पनि गर्नुभएको थिएन, हामीलाई जानकारी पनि गराउनु भएको थिएन। उहाँ एकलौटी ढङ्गले आउनुभयो, कार्यक्रममा सहभागी हुनुभयो, जानुहोस् तपाईँले गर्नुहोस् भन्ने कुराहरू हामी गऱ्यौँ र हामी सहभागी नभएको अवस्था हो। म यहाँहरूलाई यो यसै फोरम मार्फत जानकारी गराउन चाहन्छु र त्यो विषयमा मुद्दा नटुङ्गिन्जेलसम्म, उहाँले बोलेका कुराहरू फिर्ता नलिन्जेलसम्म उहाँले जसरी आरोप लगाउनु भएको छ जनप्रतिनिधिहरूमाथि र गाउँपालिका अध्यक्षमाथि नै उहाँले आरोप लगाउनु भएको छ, ती विषयहरू नटुङ्गिन्जेलसम्म हामी गाउँपालिकाका कुनै पनि कार्यक्रममा सहभागी नहुने चाहिँ विषय यहाँहरू माझमा प्रश्न पार्दै र समग्रमा यो हाम्रो यो कम्प्युटर तालिमलाई एक महिनासम्म यो विद्यालयले जुन कम्प्युटरहरू प्रदान गरेर एउटा सहयोग गर्नुभयो, त्यसको निम्ति पनि सिङ्गो विद्यालय परिवार र हेड सरलाई मैले विशेष आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र कालिका आधारभूत विद्यालयको कुरा हुमलाल सरले अघि सम्बोधन गरिसक्नु भएको छ। गाउँपालिकाबाट हुन्छ भन्ने हिसाबले केही ढिला भएको छ। मैले सरहरूलाई निरन्तर रूपमा घचघचाइरहेको दिन्छु, छिटो चाहियो, अब यो सिकिसकेपछि फेरि सेलाउँछ, यो सेलाउन दिनु हुँदैन भन्ने हिसाबले पनि छिटो यो कम्प्युटरको व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले कुराहरू गरिएको छ। र सम्पूर्णमा जुन यो सिकाइ प्रक्रिया एकदमै राम्रो भएको मैले अनुभूति लिएको छु। यसलाई यहाँहरूले अझै व्यवहारिक ढङ्गले र आफ्ना शैक्षिक क्लासहरूमा माविमा त प्रशस्त स्रोत साधनहरू, प्रोजेक्टरहरू यहीँ छन्, ल्यापटपहरू सरहरूसँग व्यक्तिगत रूपमा पनि होला, कम्प्युटरहरू छन्। यी माध्यमबाट पनि एउटा शिक्षण सिकाइ प्रक्रियालाई अगाडि बढाउन सक्नुभयो भने अझै हाम्रो शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी हुनेछ र विद्यार्थीहरूले सिक्न लायक हुनेछ। यो चाहिँ अन्य विद्यालयहरूका लागि पनि एउटा नमुना योग्य हुनेछ र समग्रमा अहिलेसम्म मलाई लाग्छ गाउँपालिकामै त्यस्तो खालको अभ्यासहरू भएको छैन। यो सुरुवात यहाँहरूले गर्नुपर्छ। दुईजना सरहरू निरन्तर रूपमा आउनुभएको छ। हेड सरले पनि पहिला कता लिएको भन्ने कुरा गर्नुभयो, अन्य सरहरू सहभागी हुनु भएन। कतिपयले सिकेर होला, कतिपयलाई जाँगर नभएर होला, त्यो उहाँ सरहरूले त्यसको विषयमा जिम्मेवारी र जवाफदेहिता बन्नुपर्ने हुन्छ। हामीले कसैलाई पनि पनपक्ष नगरिकन सबै सहभागी इच्छुक जति हुनुहुन्छ हाम्रो संस्थासँग रहेका प्रतिनिधिहरू सबैले सहभागी गराउने हिसाबले पत्राचार गरेर यस कार्यक्रमलाई सम्पन्न गर्न खोजेका थियौँ र यो कार्यक्रम जुन समापनको चरणमा आयो र यहाँहरूले जति कुराहरू सिक्नुभयो त्यसलाई पूर्ण व्यवहारिक हिसाबले कार्यान्वयन गर्नुहोला भन्दै शुभकामना दिँदै ल यो एक महिनासम्म आफ्नो यो बिहानमा चिसो समयमा कटौटीदेखि यहाँसम्म आएर निरन्तर रूपमा यहाँहरूले सिकाउनु नै कृष्ण सरलाई विशेष आभार व्यक्त गर्दै सहभागी सम्पूर्णमा धन्यवाद दिँदै र हुमलाल सरको व्यस्तताको समयका बिच पनि आउनुभयो, उहाँलाई पनि विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।